मर्निङ वाकतिर हो यार, बिहान बिहान भैरवाको नजारा, मर्निङ वाक। अहिले भैरवाको ब्रिजतिर हो अहिले विशेष भैरवा मर्निङ वाक। अहिले भैरवातिर देखो देखो ये है जलवा भन्ने जस्तो मर्निङ वाक गर्दै आयो कि यार आज बुद्ध देवकोटा चोकतिर यसो नजारा। रङशालातिर नगइने बुद्ध चोक। अहिले भैरवा 6:30 बज्दैछ। गाडी त सानसानो गाडीहरू त पाइरहन्छ। भैरवा भैरवा हामी अहिले भैरवाको बुद्ध चोक अलि बिहान खाली हुन्छ, त्यही भएर बुद्ध चोक, बुद्ध चोक भन्नु बुद्ध भएर बुद्ध चोक होइन कि देवकोटा चोक हो। हामी अहिले रङ साइडमा छौँ कि भैरवाको जलवा पेन्टागन जस्तो छ होइन, वर्ल्ड ट्रेड सेन्टरको पेन्टागन हो भैरवाको। यतिको त बनाएकै रहेछ है, वर्ल्ड ट्रेड सेन्टर जस्तो बनाएछ। सीताराम आरएस के एसआर कम्प्लेक्स भन्छ क्या यसलाई। यो क्याम्पस जाने बाटो भयो, यो लाइटहरू जे होस्, ट्राफिक सिग्नल पनि छ। अहिले यसो मर्निङ वाक गर्दै अलिक गडबड भयो क्या। अहिले बुद्ध चोकको देवकोटा चोकतिर यो हाम्रो भैरवा पेन्टागनतिर आएछु कि मर्निङ वाक गर्दै आज अहिले भैरवा बजारतिर ब्याङ्कहरूतिर लाग्न लागेको। यत्रो लामो दिवाल पर्खाल छ है, सब सटरै सटर पहिला थियो, कति राम्रो बजार देखिन्थ्यो। अहिले भित्ता र दार्शनिक कुराहरू बाहेक केही छैन यहाँ भैरवामा। गैर कानुनी वित्तीय कारोबार नगरौँ भन्छ, उजुरी दिने बेलामा कानुनी ड्राफ्ट बनेको छैन भन्छ। के गर्ने प्रभुहरूको ठुल्ठुलो ब्याङ्क, राष्ट्रिय ब्याङ्कको भित्तामा हो यो। विडम्बना छ, यत्रो भित्तामा लेखिएको मात्रै छ, काम चाहिँ हुँदैन यार। अरू बाबु मर्निङ, कता हिँड्नुभयो?
गुड मर्निङ दाइ, गुड मर्निङ। यस्तै मर्निङ वाक गर्न।
हो, बसाइ यतै हो?
हजुर, सिनापति।
ए अहिले विशेष यत्रो पर्खाल छ, यो पर्खालमा चट्टै एउटा एउटा सटर राखिदिए त ब्याङ्क रोड अलिक बजार राम्रो देखिन्थ्यो नि है। यत्रो पर्खाल लगाइदिएछ, सटरै सटर हालिदिएमा कमसेकम व्यापार रोजगार इलम ब्याङ्क रोडको सुन्दरता पनि बढ्थ्यो होइन।
यता राम्रो कस्तो राम्रो पेटी छ, बजार छ, तातो न छाटो यार। भैरवालाई वास्तवमा नेपाल राष्ट्र ब्याङ्क पनि चाहिने चिज हो, तर यत्रो ठाउँ सहर बजारको बिचमा ओकेटेर दिवाल टन्न लगाइदिएर भैरवालाई कङ्क्रिट सहरमा बन्द गरे जस्तो लाग्यो। बरु त्यो पर्खालमा एउटा एउटा सटर हालिदिएको भए कति राम्रो देखिन्थ्यो है भैरवा। ब्याङ्क रोडलाई त वास्तवमा अलिक बनाएछ यार। ब्याङ्क रोडको सौन्दर्यता बढ्थ्यो कि यत्रो पर्खालमा हैन, सटरै सटर भइदिएको भए बजार अझ गजब लाग्थ्यो कि भैरवा। भैरवालाई अलि ब्याङ्क रोडलाई साँघुरो बनाउनमा नेपाल राष्ट्र ब्याङ्क अब यता अझ जाने हो भने आर्मीको ब्यारेक आउँछ, त्यहाँ त झन् झाडीगुडी भए केही देखिन्न यार ब्यारेक। यो हस्पिटल रोड भन्छ, तर धेरै छैन, यो 200 मिटरको दूरीमा मात्रै यो बजार व्यवस्थापन छ। बाँकी यो राष्ट्र ब्याङ्कको पर्खाल अनि आर्मीको तारले घेरेको ठाउँ, यी सब ठाउँमा सटरै सटर हालेर बजारलाई अलिक शोभायमान देखिन्थ्यो कि भैरवालाई अलिक ब्याङ्क रोड भन्ने नै कति 300 मिटरको लाइनमा सटरहरू होला। बाँकी यो राष्ट्र ब्याङ्कले यत्रो दिवाल लामो तान्दैछ, एक साइड मात्रै यो पसलहरू भयो क्या, अलिक सुन्दरतालाई नै खतम गरिदिए जस्तो भयो। अब राष्ट्र ब्याङ्क पनि चाहिन्छ, तर अलिक सटरै सटर भइदिएको भए राम्रो हुन्थ्यो। अब यी त्यसपछि आर्मी ब्यारेक छ, अब यत्रो जग्गा फेरि त्यहाँ है तारबारले घेरेर मात्र राखेछ। बरु यो जग्गालाई आर्मी कम्प्लेक्स भनेर बनाइदिएको भए भैरवालाई अझ राम्रो देखिन्थ्यो, ब्याङ्क रोड सुन्दरीकरणमा हुन्थ्यो है। यत्रो आर्मी कम्प्लेक्स भनेर खोलिदिएको भए, काठमाडौँमा छ नि आर्मी कम्प्लेक्स भनेर, त्यस्तै कम्प्लेक्स बनाइदिएको भए भैरवा अझ ब्याङ्क रोड राम्रो हुन्थ्यो। अब यो हाम्रो हस्पिटल त ठिक ठाउँमै छ, हस्पिटलको अगाडिको इन्भाइरोमेन्ट ठिक छ, पार्किङ सार्किङ गजब छ भैरवा। तर यसको जस्ट फ्रन्ट साइडतिर आर्मीको यत्रो तारबारकोले घेरेको जग्गा जमिन छ। बरु यो जग्गा जमिनमा आर्मी कम्प्लेक्स गरेर बनाएर बिल्डिङ बनाएर चट्ट बजार व्यवस्थापन गरेको भए भैरवाको ब्याङ्क रोड अझ राम्रो हुन्थ्यो है। यो अहिले हामी हस्पिटल लाइनतिर को जस्ट फ्रन्ट साइडको कुरा गर्दैछौँ। आज भैरवाको मर्निङ वाक, हाम्रो भैरवा राम्रो भैरवा, सबैको भैरवा। यो क्लिनिकतिर भीमस्थलतिर आएको छौँ हामी। यो पनि यो भीमस्थलले जुन काँचुली फेर्नुपर्ने थियो हल्का हल्का फेर्दैछ। अब म्यानेजमेन्ट पनि आउँदैछ बिस्तारै बिस्तारै। भैरवाको ब्याङ्क रोडसँग कनेक्सनमा रहेको यो हस्पिटल रोड हो। यसरी लामो सटरहरू बनाइदिएछ हस्पिटलले, जे होस् कति राम्रो देखेछ अगाडिको है। हिँड्ने पार्कहरू पनि यस्तै आर्मी कम्प्लेक्सले भनेर बनाइदिएको भए अझ राम्रो देख्थ्यो है भैरवा। भैरवा अझ राम्रो देख्थ्यो। त्यहाँ राष्ट्र ब्याङ्कदेखि, अब राष्ट्र ब्याङ्क त सम्भव हुँदैन, तर आर्मी कम्प्लेक्स चाहिँ बनाउनु मिल्थ्यो। काठमाडौँमा जस्तो आर्मीहरूले बनाएको छ त्यस्तै यो कम्प्लेक्स बनाइदिएको भए यहाँ है आय स्रोत पनि हुने, र ब्याङ्क रोड पनि राम्रो देख्ने, बजार पनि राम्रो देखिन्थ्यो कि भैरवामा। ब्याङ्क रोड हामी ब्याङ्क रोडको पुरानो एनसिसी ब्याङ्कको बिल्डिङतर्फ आइपुगेका छौँ। यो हाटबुटार जाने यो प्रस्तुति भवन जो बनाएको रहेछ भीम अस्पतालले, राम्रो छ। यतिको लाइन सफा देखेछ। भैरवाको सुन्दरीकरणमा यो पनि एउटा आयाम थप्ने काम भीम अस्पतालले गरेछ। तर अलिकति यो सटरको टुक्रा बाँकी छ, यसलाई म्यानेजमेन्ट गरे हुन्छ। फेरि भत्काइदियो भने फेरि सटरै सटर भएन भने भैरवामा फेरि अलि शून्य लाग्छ नि होइन। हामी ब्याङ्क रोडतिर आयो यार। आज मर्निङ वाक भैरवा, हाम्रो भैरवा र हाम्रो भैरवा, भैरवालाई कसरी अझ सुन्दर बनाउने तर्फ अब बोट बिरुवा मात्रै रोपेर सुन्दर हुने होइन, दूरदर्शी यहाँको बजार व्यवस्थापन राम्रो हुनु पर्यो नि है। हामी ब्याङ्क रोडतिर आइपुग्यौँ। विशेष अहिले ब्याङ्क रोड यो पुरानो बजार हो। पुरानो बजार भए तापनि अब पहिला यो बजार बिहानै 4 बजे खुल्ने बजार हो यो। अहिले चाहिँ नि 9-10 बज्छ सब बजार खोल्ने बेलामा। यस्तो किन भयो भने चाहिँ यहाँको अर्थव्यवस्थाले राम्रो फड्को मार्न नसक्नु, व्यापार पोलिसी अपनाउन नसक्नु, चाइनिज सामान विशेष त यहाँबाट व्यापार हुन्थ्यो, खाद्यान्नहरू त गल्लामण्डीबाट भइहाल्थ्यो। तर भयो के भने अब यहाँको नेपालको बजार व्यवस्थापनमा निकै त्रुटिहरू देखियो। अब व्यापारीहरूको उद्योग च्याम्बर कमर्सहरूले पनि अब भैरवा बजार तस्करहरूले गर्दाखेरि, खुला सिमाना तस्करले गर्दा यो व्यापार नभएको भन्छ, यो गलत कुरा हो। खुला सिमाना भएकै कारणले यहाँ व्यापार नभएको भन्ने कुरा तथ्य प्रमाणित त छैन। तर भैरवामा यो भारत त्यत्रो विशाल देशमा आउने सामान र नेपालमा आउने सामान यो चाइनाबाट आउनुपर्ने सामानहरू हो। यो क्वान्टिटी बेसमा पनि चाइनिज सामानहरू अहिले नेपालमा भन्दा इन्डियामा सस्तो भइसक्यो। त्यसकारण पनि भैरवामा त्यति बजारले पूर्णता पाएको देखिँदैन। एक पछि यता भयो, खुला सिमाना भएकोले अब सस्तो भएकोले मान्छेहरू चाहिँ दुई पैसा जहाँ सस्तो हुन्छ त्यहीँ खरिद बिक्री गर्नु उपभोक्ताहरूको त स्वाभाविकै हो है। अब थोरै थोरै सामान ल्याउँदा पनि धेरै भइजान्छ के। त्यसले गर्दा बोर्डर छेउमा भएकोले अलि सस्तो राहत त महसुस गरेछ उपभोक्ताहरूले। तर यहाँको व्यापारीहरूले त्यो बजारमा कडाइ हुनु पर्यो भनेको कुराहरू सुनिन्छ बेला बखत। तर व्यापारीहरूले पनि त आफ्नो आम्दानीका लागि जति सकिन्छ सस्तोमा किनमेल गरेर सस्तोमा बेच्ने भन्ने उहाँहरूको धारणा होला। तर आम उपभोक्ताहरूको त जहाँ सस्तो त्यहीँ किन्ने चलन छ नि है। त्यही भएर बजार चलेन, बजारमा रौनक आएन भन्ने कुरा अलि मार्मिक ढङ्गले अध्ययन गर्नुपर्ने स्थिति छ। तर विशेष त नेपालको इकोनोमिक्स कन्डिसन हेर्ने हो भने बजारमा परेको असर त्यो ब्याङ्क रोडको बजारमा पनि देखिन्छ। अहिले हामी ब्याङ्क रोडमा मर्निङ वाक गर्दै आएको छ। आज यसो बजारतिर वाक गरेको ब्याङ्क रोड। आज ब्याङ्क रोडतिरको बजार।
तर वाक गर्दै हिँडेको, घुमेको, डुलेको। बहुत पुरानो बजार हो नि यो, तर जुन द्रुत गतिमा मूर्त रूप पाउनु पर्ने हो यो बजारले पाउन सकेन। यो बजारमा अहिले जुन रौनक हुनुपर्ने हो त्यो बजारमा रौनक देखिँदैन। अहिले 9-10 नबजिकन पसलहरू खुल्दैन। एकताका बिहानै 5 बजे पसल ट्यामडुङ खुल्थ्यो है। अहिले यो स्थिति छ। अहिले हामी मर्निङ वाक गर्दै आइरहेको बखत यहाँ आज यसो अनलाइनमा गफिन मन लागेकोले एफडी साथीहरूसँग कुराकानी, भैरवाको नजारा दृश्य कस्तो छ भन्ने कुरा हामी केन्द्रित छौँ। अहिले विशेष मिलन चोकतिरको आइपुगेका छौँ। बजार अहिले मिलन चौकमा हामी केन्द्रित छौँ। आज भैरवाको मर्निङ वाकतिर हामी हुँदै अहिले मिलन चौकतर्फ आइपुगेका छौँ। यो मिलन चौक त वास्तवमा चारवटा सङ्गमको एउटा मिलन चौक हुनुपर्ने हो, तर यहाँ दुर्भाग्य के छ, यो चारवटै चोकमा बस्ने घरधनीहरूले अब के व्यवस्थापन गर्न सकेको छैन, भगवान जाने है। यो मिलन चोकमा अलिकति जुन रौनक हुनुपर्ने हो त्यो देखिँदैन।
उहाँले छोड्नुहुन्छ नि,
जे होस्, हाम्रो नेपाली दाजुभाइहरू मिलन चौकमा चिया पसल खोलेर जीवनयापन गरिरहेको दृश्यहरू हामी देख्छौँ भैरवामा।
किन्नु कि किन्नु झाउ लाग्यो।
यो धेरै लाउन पाउन्न, बिहान मर्निङ वाकमा मात्रै हो।
9 बजी, 8 बजीसम्म, 8 बजीसम्म पाउँछ।
ए 8 बजीसम्म पाउँछ? पसल खुल्दैन 8 बजे?
8 बजी यो खुल्दैन।
कहीँ जान्छ
ए खुल्दैन। कहाँबाट आउनुभयो?
यहाँ हामी देवकोटा चोक।
देकुडा छाप्रो उतै हो?
हजुर,
ए परिवार?
परिवार म दिदी हो, मेरो दोकान हो, उहाँ घडी दोकान हो।
ए घडी पसल?
हजुर, उहाँ।
बापरे, समय बनाउनु हुँदो रहेछ, बिग्रेको समय बनाउनु हुँदैछ। अहिले मिलन चोकतिर हामी
हजुर, बिग्रेको बनाउने, नयाँ बेच्ने।
पहिलेदेखि हो, कति वर्षदेखि बनाउँदै हुनुहुन्छ?
ए मेरो पहिला पुस्ता पुस्ता।
पुस्तो पुस्तो?
हजुर, पहिला मेरो ऊ उहाँ दोकान थियो, उहाँबाट यहाँ सरेको हो।
गाली गरेको सामान आइकति गाली गरेको
ए
घर मेरो अर्घाखाँची,
अर्घाखाँची हो? सकिलहरूसँगै हो?
साथी मेरो दिदीको छोरा हो।
ए दिदीको छोरा हो? ए
तपाईँ घर कहाँ?
मेरो ऊ त्यो छाप्रो
पहाड घर
पहाडघर धेरै टाढा छ,
कहाँ भन्नुहोस् न, म गएको छु कि।
भक्तपुर
ए म पुरा काठमाडौँ पुरा घुमेको छु नि।
हो, काठमाडौँ घुम्नु भएको छ। दर्शक अहिले हामी मिलन चोकतिर हामी केन्द्रित छौँ। यहाँ अरू व्यापार नचले पनि जो चियाको व्यापार बिहान बिहान राम्रै चल्ने रहेछ, गफ पनि गर्न पाइँदो रहेछ। बिहान बिहान गफ गर्नु पनि पाइने।
बिहान बिहान गफ गरेर।
हिजो दाइले रिक्सावालाले गराएको थिएँ, दाइले आफ्नो त निद्रा खराब गरेर रहेछ, मर्न लागेछ, हाम्रोको पनि निद्रा खराब गरेछ। म जाँदै घरि म बुहारीले त अङ्कलले यस्तो यस्तो भन्नुभएछ, म त धान लिएर आयो बा।
मिलन चोक आज मर्निङ वाकतिर हो। मिलन चोक देवकोटा चोकदेखि मिलन चोकसम्म आइपुग्यो। यहाँ अहिले ट्राफिकको रुल्स छैन, सिग्नल लाइटहरू छैन, अलि आफै जोगेर काम गर्नुपर्छ यहाँ है। यो मेडिकल जाने बाटो, यो गल्ला मन्डी जाने बाटो, हाम्रो भैरवा राम्रो भैरवा। तर यार यसरी चोक चोकमा यसरी दर्शाइदिएछ, अलि सहर रूप देखिन्छ है। जलेको भत्कियो, यो काम लाग्ने चिज हो, बन्द हडतालमा जुलुस जुलुसमा प्रयोग हुने चिज हो।
तर अब एकचोटि ल्याइसकेपछि ठाउँमा थन्काएर राखेको भए नगरको सुन्दरता बढ्ने थियो। अहिले यस्तै दुईटा छ यहाँ। अब नगरपालिका ट्राफिक व्यवस्थापनले गर्नुपर्ने काम हो। अब यसको कुराहरू कसले उठाइदिने भएको छैन। भैरवा बजार। गुड मर्निङ भैरवा। अहिले साथीहरू हटलाइनमा हुनुहुन्छ। केशव साईजी गुड मर्निङ, नमस्कार। उज्जवल जोशी यहाँलाई पनि सुप्रभात भैरवाकोबाट। नारायण खनालजी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पोखराबाट प्रज्वल लक्ष्मण प्रज्वल पोखराबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आज हामी भैरवाको मर्निङ वाकमा यहाँहरूलाई सम्पर्क गऱ्यौँ। आगामी दिनमा पनि सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई थोरै बिहानी बिदा लिँदैछौँ। हाम्रो अग्रवालजी पनि सम्पर्कमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो भैरवाको पुरानो पशुपति लजका प्रोपराइटर। अहिले त्यहाँ नयाँ बिल्डिङ बनिसकेको छ। भैरवा बजारमा आज मर्निङ वाक, हामी भैरवातिरै हो। अहिले मर्निङ वाक क्रममा भैरवाबाट आज यसो देवकोटा चोक हुँदै तपाईँको मिलन चोक और
रमेश कहाँ हो यार, कहाँ हुनुहुन्छ यार आजकल?
सब ठिक। अरू गुड मर्निङ।
ठिक छ, गुड मर्निङ, गुड मर्निङ, नमस्ते।
धेरै वर्षपछि भेट भयो है।
धेरै दिनपछि भेटौँ। कहाँ हुनुहुन्छ?
कहाँ भैरवा? यही भैरवामा।
म पनि भैरवमै हो, कता काठमाडौँ गरी यता गरी उता, यस्तै त हो जीवन।
अहिले तपाईँलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ। बिहानी मौसम छ भैरवामा, के भन्न चाहनुहुन्छ आफ्नो साथीहरूलाई, इष्टमित्र, आफन्ती?
साथीभाइहरूलाई त अब के भन्ने, अब चाहिँ देश विदेशमा रहेका चाहिँ अहिले सरकारले जुन निर्वाचन चाहिने विदेशमा बसेका नेपालीहरूलाई पनि निर्वाचनमा भाग लिन पाउने भन्ने निर्णय गरेको छ, त्यसलाई अझ मजबुतीका साथ, त्यसलाई अलि चाहिँ टेक्नोलोजीको साथ निर्वाचन चाहिने मतदान प्रयोग गरेर चाहिँ नि पाउनुपर्ने चाहिँ व्यवस्था सरकारले गरोस्,
यो जन्म तन्न प्रयोग गर्नु पर्यो है। हस् त, thank you.
मत प्रयोग गर्नु परोस् र देशमा नयाँ चाहिने युवाहरूलाई नयाँ पार्टीलाई ल्याएर चाहिँ नि देशमा नयाँ कायापलट गरेर हामी नेपालीहरू नेपालमै बस्ने वातावरण, नेपालमै कमाउने वातावरण, नेपालमै रमाउने वातावरण पनि होस् र पशुपतिनाथले सबैलाई नेपालीहरूलाई सुख शान्ति चाहिँ दिउन्, सबै नेपाली नेपालमै बस्ने वातावरण होस्।
आगामी दिनमा सम्पर्क बनाउने त्यो हुनु पर्यो है। यो सबैको इच्छा छ। जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
मेरो नाम श्याम कुमार विके, म नेपाल सुनचाँदी व्यवसायी सङ्घ सिद्धार्थनगरको भूतपूर्व अध्यक्ष।
श्याम कुमार विकेजी, thank you, thank you. हामी आगामी दिनमा भेट सम्पर्क गर्छौँ। उहाँ हुनुहुन्थ्यो श्याम कुमार विकेजी, सुनचाँदी व्यावसायिक सम्बन्धी हुनुहुन्थ्यो।
धन्यवाद।
अहिले उहाँ रिटायर भइसक्नु भएको छ, कारोबार बन्द गरिसक्नु भएको छ। अहिले विशेष भैरवा, अहिले हामी भैरवामा केन्द्रित छौँ। उज्यालो मर्निङ वाकको क्रममै छौँ। आउनुहुन्छ त भैरवा छ नि। आज सहरतिर घुमे कि कति गयो, कुना कुना हरियो सहरको कङ्क्रिट सहरको अवलोकन गर्दै गयो आज। भैरवा स्टेडियमतिर गएन आज, यतै आइयो।
भैरहवाको गन्धा चोकतिर अहिले विशेष हामी आज बिहान यसो मर्निङ वाक गर्दै भैरहवाको जलवा देखाउनु त भने है। अहिले विशेष यसो बिहानको हिँडाइ डुलाइ भैरहवाको गजबको दृश्य है। छैन बजार त त्यस्तो छैन, चल्ता नाम गाडी हो। भैरहवामा पाउँछ यस्तो सानो सानो गाडीहरू चढ्न पाउँछ। ल त यार, आज गफ सडाक हान्दै हान्दै यो भैरहवाको पनि यो पेन्टागन भित्रै पर्छ यो बिल्डिङ पनि। यो विद्रोही चोक भन्छ यसलाई, यहाँको चोकलाई। यो विद्रोही चोकको यो आवा रोड, यो मिलन चोक जाने बाटो, यो हाम्रो पेन्टागन डिपार्टमेन्टल स्टोर, नाम चाहिँ सानो डिपार्टमेन्टल छ, पेन्टागन भनेर चिन्छ। आइयो डिसब्यालेन्स भएछ, डिसब्यालेन्स भयो। आज full life full function, morning walk गरेको नि आज। अब जिउ मोटो बोसो सोसो लागेको डाक्डाङ डुगडुङ भए पो दुग्रिने खेल्ने कुद्ने भन्ने छैन, त्यसै हावा मात्रै खाने। नारायण थानतिर जाउँ कि भनेको अब है। ल त पछि भेटौँला यार है। दिक दिक यो बिद्रोही चोकतिर, ए बिद्रोही चोकतिर भैरहवा के भन्छ यार यसलाई, नारायण थान भयो। यो हाम्रो पेन्टागन त्रिपुरेश्वरको खतरा टिकटक बनाउँछ है। मैले त्यति कनेक्सनमा छैन, टिकटक सिकटक हेर्छु, यो रमाइलो लाग्छ, नाम त थाहा छैन यार। ल त ग्यास भेटौँला है पछिको कुराहरू। ल।